स्थानीय सरकार हाम्रो लागि कोही पनि छैन, हामीले मान्दैनौँ स्थानीय सरकारलाई।
तपाईँले के लाग्छ? स्थानीय व्यक्तिहरूले तपाईँप्रति विश्वास गर्न छोडिसकेका छन् कि अब जनताको लागि तपाईँहरू केही गर्नुहुन्छ, अब त अलिकति केही लाज मान्नुहोस्।
पनि एकदम गाह्रो छ, एक्सिडेन्ट हुने डर छ। त्यही कारणले हामीहरूले पटक पटक जानकारी दिइरहेछौँ, तर खै हामीहरूको कुराहरू सुनवाई भएको छैन। त्यही भएर
सम्पूर्णमा नमस्कार, स्वागत छ। म पारस बनिया, तपाईँ हेर्दै हुनुहुन्छ परिवर्तनको आवाज। आज हामी आइपुगेका छौँ गुलरिया वार्ड नम्बर 8 र 6 को सिमानामा रहेको एउटा बाटो, जुन बाटो तपाईँको हाट बजारदेखि बाइपास हुँदै गुलरियाको पृथ्वी पार्कसम्म पुगेको छ। तपाईँ यो बाटोको अवस्था हेर्न सक्नुहुन्छ कति जीर्ण रहेको छ। बाटोको अवस्था वर्षौंदेखि यस्तै छ। कुनै पनि सम्बन्धित निकायले यो बाटो बनाउनु पर्छ भनेर ख्याल पनि गरेका छैनन् र कुनै पहल पनि गरेका छैनन् अहिलेसम्म। यो बाटोमा धेरै समस्या देखिएकोले यहाँ बर्खामा हिलो हुनाले र यहाँबाट ठुला ठुला गाडीहरू निस्किँदाखेरि ढुङ्गाहरू उछालेर व्यक्तिलाई दुर्घटना गराउने जस्ता भएकोले यहाँका आज स्थानीयहरूले यहाँ चोकमा चाहिँ जाम गर्ने र आन्दोलन गर्ने जस्ता कार्यहरू गर्न गइराख्नु भएको छ। उहाँको भनाइ छ, हामी पटक पटक गुलरिया नगरपालिकामा आफ्नो समस्याहरू लिएर जाँदाखेरि यो बाटो बनाइदिनु पर्यो, धेरै यसको अवस्था बिग्रेको छ। उहाँहरूले नसुनिदिएपछि हामी आज यसरी आन्दोलन गर्न र चक्का जाम गर्न बाध्य भएका छौँ र यदि फेरि पनि यसरी बाटो यो बनेन भने हामी निरन्तर चक्का जाम गर्ने र आन्दोलन गर्ने जस्ता कार्यहरू गरिराख्नेछौँ। त्यही भएर जनप्रतिनिधिले छिटोभन्दा छिटो यो बाटो बनाइदिनु पर्यो भनेर उहाँहरूको गुनासो छ। यदि यो वाडाको जिम्मा होइन, नगरको जिम्मा होइन भने वाडा र नगर मिलेर प्रदेशले बनाउने हो, सङ्घले बनाउने हो कि सडक विभागले बनाउने हो, त्यहाँ सम्बन्धित निकायसम्म यो पहल गरिदिनु पर्यो नि त। हाम्रो वाडामा, हाम्रो नगरमा यस्तो समस्या छ, यस्तो समस्या जनता भोगिराखेका छन्, त्यो छिटोभन्दा छिटो समाधान गरिदिनु पर्यो भन्नु पर्यो नि त। तर के हेरेर जनप्रतिनिधि बसिराखेका छन्? यसरी जनतालाई दुःख दिन पाइन्छ? तपाईँ जनताको सेवा गर्नलाई बस्नु भएको छ कि राज्य गर्नलाई बस्नु भएको छ? आज स्थानीयहरू आक्रोशित भएर आन्दोलन र चक्का जाम गर्न गइराख्नु भएको छ। आउनुहोस्, हामी त्यो दृश्य तपाईँलाई देखाउनेछौँ।
यहाँका स्थानीय बासिन्दाहरू धुलो गाह्रो, एकदम हिँड्न गाह्रो भइरहेको छ, खाल्टाखुल्टीहरू छन्, एकदम पीडित हुनुभएको छ, एकदमै घाइतेहरू हुनुभएको छ र गाडीवालाहरूलाई पनि एकदम गाह्रो छ, एक्सिडेन्ट हुने डर छ। त्यही कारणले हामीहरूले पटक पटक जानकारी दिइरहेछौँ, तर खै हामीहरूको कुराहरू सुनवाई भएको छैन। त्यही भएर आज चाहिँ स्वतःस्फूर्त रूपमा यहाँ स्थानीय बासिन्दाहरू एकदमै सशक्त भएर गाडी नै रोकेर यहाँ जुलुस उठेको छ। यो बाटो छिटोभन्दा छिटो बनाओस्। गुलरिया नगरपालिकामा सबैतिर बाटो बनाएको छ, कुना कुनामा बनाएको छ, वडा वडामा पनि जति बन्नुपर्ने हो बने, अब उसको हिसाबले बने होला, तर यो मेन बाटो, यो भन्सार रोड, लसुन टोल, यो बाइपास हो, मेन बाइपास हो। जनताको जग्गा बिना मुआब्जा बाटो काटेर, मेरो पनि जग्गा काटेको छ यसमा, बाटो दिएका जनताहरूले बिना मुआब्जा बाइपास हो। नेपालगञ्ज जाने नाइट टिप्परदेखि लिएर साना गाडी सबै हिँड्ने बाटो यही हो, एकदम व्यस्त बाटो हो। यसमा हाट बजार जानेदेखि लिएर एकदमै इग्नोर गरेको छ। यो इग्नोर गरेको कारणले यहाँका जनताहरू असाध्यै पीडित हुनुभएको छ र आक्रोशित पनि हुनुभएको छ। हामीहरूले अझै सशक्त भएर जान्छौँ। हामीहरू यो यतिले मात्रै हुँदैन, यो त राज्यले सुनोस्, यो कहाँसम्म कसको पहुँचमा पुगेपछि यो नगरपालिका मार्फत यो कहाँसम्म जानुपर्ने, यो त राज्यले नै ध्यान दिनुपर्छ। हामीहरूका जग्गा काटेर हामीले बिना मुआब्जा यत्रो धेरै सम्पत्ति जनताले दिएछ, अनि यसलाई इग्नोर गर्न पाइन्छ? बाइपास हो यो, यो बस पार्कबाट सिधै नेपालगञ्ज काठमाडौँ जाने बाटो हो यो। यो चाहिँ भन्सार रोड पनि यही हो, इन्डियाको नाकासँग जोडिएको नजिकैको बाटो हो यो। यो बाटोलाई इग्नोर गर्न पाइँदैन। एक त नगरपालिका महत्त्वपूर्ण छ, त्यसमा पनि यो बाटो त असाध्यै महत्त्वपूर्ण छ। यो बाटोलाई किन ध्यान नदिएको हो राज्यले?
त्यसै गरी हाम्रो साथमा हुनुहुन्छ एकजना स्थानीय अहिले आन्दोलनरत हुनुहुन्छ, हामी उहाँसँग कुराकानी गर्ने गइरहेछौँ। नमस्कार आन्टी, सन्चै हुनुहुन्छ?
नमस्कार। धुलोले खराब बनायो सन्चो त अब कसरी हुन्छ? यस्तो धुलोमा बस्नुपर्ने, हामी सासै लिन पाउँदैनौँ।
हजुरको शुभ नाम के हो?
मेरो नाम कृष्णा गौतम,
घर कुन वाडामा?
ए वडा नम्बर 6।
वार्ड नम्बर 6। हजुर, यो जुन आज आन्दोलन गर्नु भएको छ, तपाईँले के लाग्छ यो बाटो अब बन्ने अवस्थामा आउला, यो बाटो बनाउनलाई पहल गर्छन् कि कस्तो छ?
तपाईँलाई के लाग्छ भन्नुहोस् न पहिला, तपाईँको आँखाले के देख्नुभयो यथार्थ भन्नु।
अब मेरो आँखाले यो बाटो वर्षौंदेखि बिग्रिया छ, बनाउनलाई सम्बन्धित निकायले पहल गरेन।
हो,
आज तपाईँहरू त्यही विषयलाई लिएर तपाईँहरूलाई समस्या परेर आन्दोलन गर्नु भएको छ, चक्का जाम गर्नु भएको छ।
एकदमै एकदमै एक घन्टाको लागि यो चक्का जाम गरेको हो।
अब स्थानीय सरकार एक घन्टाको लागि चक्का जाम गर्नुभयो, अब स्थानीय सरकारले यो विषयमा ध्यान देला, यो बनाउनलाई पहल गर्ला कि नगर्ला, तपाईँलाई के लाग्छ?
स्थानीय सरकार हाम्रो लागि कोही पनि छैन, हामीले मान्दैनौँ स्थानीय सरकारलाई।
अनि तपाईँले यदि स्थानीय सरकारलाई मान्नु भएन भने यो बनाउनलाई पहल कसले गरिदिने?
कसरी मान्ने? कसरी मान्ने? हामीले कर तिर्ने, स्थानीय सरकार चलाउने, अनि त्यसपछि हाम्रो लागि यस्तो असुविधा दिनलाई हामीले स्थानीय सरकार मान्न मिल्छ?
तर यो जिम्मा त स्थानीय सरकारको होला नि, बनाइदिने अथवा सम्बन्धित निकायसम्म पहल गरिदिने।
होला नि त, किन ध्यान नदिने? किन ध्यान नदिएको कारण के हो? हामीले कर तिरेनौँ कि हामीले खानेपानीको महसुल तिर्दाखेरि हाम्रो टोलमा चाहिँ पानीको यस्तो बिजोग छ, कस्तो लेदो आउँछ खानेपानीको। मैले अध्यक्षलाई बोलाएँ, के अरे खानेपानीको मान्छेलाई बोलाएँ, त्यो देख्दा 3 दिनसम्म मेरो धारा खुला भयो र यहाँ त्यो धारा अझै, त्यो घरको धारा अझै खुलै छ, यहाँ त्यो पानी कति छ हेर्नुहोस् होइन, पानी सफा आउँदैन। यो के तरिका हो? अनि रोड भन्दाखेरि यस्तो छ, ट्रिपर चल्ने यही बाटो, अनि
हजुर, यो सम्बन्धित निकायमा वाडा अथवा नगरमा कति पटक जानुभयो?
कतिपल्ट जाने हामी बोल्दा बोल्दा हाम्रो बाटो उसले हेर्दै हेर्दैन, हाम्रो बाटो गाडी चलाएर हिँड्ने मान्छेले हाम्रो उनीहरूको पैदल हिँड्ने यात्रीको हाम्रो बाटोको उनीहरूलाई व्यथा थाहा हुँदैन नि, वेदना। त्यो वेदना बुझ्ने मान्छेसँग पो कुरा गर्ने, वेदना नबुझ्ने मान्छेसँग के कुरा गर्नु? एक घन्टाको चक्का जाम गरायौँ। त्यसकारण अब हामी हेरौँ के हुन्छ, कसो गर्छन्, हेर्दै जाऊँ। यो मेरो सासु आमा हो, उहाँ सासु आमा हुनुहुन्छ। अब बाटोमा एकछिन हिँड्न खोज्नुहुन्छ, कसरी हिँड्ने उहाँ? ट्रिपर यही बाटो चल्छ होइन। अनि त्यसपछि धुलो यस्तो छ, हामी सासै घरभित्र बस्दा पनि हामी सुरक्षित बस्न पाएनौँ।
अब यो आगामी दिनमा यो छिटै पहल होला कि नहोला अथवा भएन भने तपाईँहरू फेरि स्थानीयहरूले कस्तो कदम चाल्नुहुन्छ भने?
हामी जे पनि गर्न सक्छौँ, हेर्दै जाऊँ। हामी अब अहिलेको प्रतिक्रिया के हुन्छ आजको, त्यो प्रतिक्रियाको बाटो हेर्छौँ, त्यसपछि के हुन्छ थाहा छैन। अब के गर्छौँ नि, केही नगरेर हुन्छ।
हस्, धन्यवाद। तपाईँले यो जुन हाट बजारदेखि बाइपास हुँदै तपाईँको गोल पार्कसम्म यो जुन बाटो छ, यो बाटोको अवस्था यस्तो जीर्ण छ र स्थानीयहरूले हिलडुल गर्न गाह्रो भएकोले, यहाँ ठुला ठुला गाडी निस्केकोले बाटो यस्तो भएकोले यो वर्षौँदेखि यो बाटो बनाउन नसकेकोले अब स्थानीय सरकारले यसमा अहिले पनि यति हुँदासम्म पनि यदि स्थानीय सरकारले यहाँ ध्यान दिन सकेन भने स्थानीय सरकारप्रति धिक्कार छ। किनभने यदि तपाईँको जिम्मा हो भने यो बाटो तपाईँ बनाउनु, तपाईँको जिम्मा होइन भने सम्बन्धित निकायसम्म पुर्याएर यो बाटो बनाउनलाई छिटोभन्दा छिटो पहल गरिदिनु पर्यो। किनभने यस्ता बुढापाकाहरू छन्, तपाईँलाई थाहा होला यहाँ जो पृथ्वी पार्क छ, यहाँ बिहान बिहान सबै व्यक्तिहरू स्थानीयहरू त्यहाँ घुम्नको लागि जान्छन्, आफूलाई स्वस्थ राख्नको लागि मर्निङ वाकमा जाने गर्छन्। तर यस्तो बाटोमा बुढापाकाहरूले कसरी जाने? यहाँ यो एउटा समस्या छैन, यो नगरमा यो वार्डमा तपाईँको नेपालभरि नै यस्ता कति समस्या छन्, कति समस्या छन्, त्यो समाधान गर्ने कि नगर्ने? जनप्रतिनिधिलाई जिताउँछन् जनताले कि हाम्रो समस्या समाधान हुन्छ, तर तपाईँहरू के हेरेर बस्नुहुन्छ? यति हुँदासम्म पनि यदि तपाईँले यो सम्बन्धित कदम चाल्न सक्नु भएन, यो बाटो छिटोभन्दा छिटो पुनः निर्माण गराउन सक्नु भएन भने जनता तपाईँमाथि कस्तो विश्वास गर्ने, कस्तो आशा राख्ने? उहाँ भन्दै हुनुहुन्छ हामी त स्थानीय सरकार छ भनेर मान्दैनौँ। तपाईँहरूको यस्तो हालत भइसकेको छ जनप्रतिनिधिज्यू कि स्थानीय सरकार, स्थानीय व्यक्तिहरूले तपाईँप्रति विश्वास गर्न छोडिसकेका छन् कि अब जनताको लागि तपाईँहरू केही गर्नुहुन्छ। अब त अलिकति केही लाज मान्नुहोस्, जनताको लागि जनताको समस्या के छ त्यो समाधान गर्नतिर लाग्नुहोस्। र सम्पूर्ण यहाँका स्थानीयवासीहरू आशा गर्दछन् कि अब यो बाटो छिटोभन्दा छिटो बन्छ। हस्, धन्यवाद।